र पत्रकार महासङ्घ समितिका अध्यक्षज्यू लगायत हाम्रा समस्त सबै पत्रकार ज्यूहरूमा म विशेष नमन गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रम मूल समारोह समितिका संयोजकज्यू र यस कार्यक्रममा सहभागी हुनुभएका सबै सदस्यज्यूहरूप्रति म विशेष नमन गर्न चाहन्छु। त्यसै गरी विश्व भागवत धाम कोष नेपाल संस्थाबाट पाल्नुभएका सदस्यज्यूहरूप्रति पनि म नमन गर्न चाहन्छु। जुन यहाँ हुन गइरहेको कार्यक्रमको विषयमा म बताउन गइरहेको छु। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ तुलादान धार्मिक महोत्सव हुन गइरहेको छ। यहाँ चाहिँ यो आँसी खोलाको दोभान भएको हुनाले गर्दा यहाँ पितृहरूको नाममा बत्ती बाल्ने, हवन गर्ने, त्यसै गरी 7 दिन सप्ताह कथा सुन्ने, भागवत पारायण श्रवण गर्ने, त्यसै गरी यहाँ गीता पाठ हुन्छ, यहाँ चाहिँ विष्णु सहस्त्रनाम पाठ हुन्छ, यहाँ चाहिँ चण्डी पाठ हुन्छ, यहाँ चाहिँ रुद्री पाठ हुन्छ, वेद पाठ हुन्छ लगायत विविध पाठहरू गर्ने, पितृहरूको नाममा गर्नुपर्ने कर्महरू सबै कर्महरू यहाँ गर्ने र सबै भक्तजनजीहरूको साथ र सहयोगबाट यो कार्यक्रमलाई सफल पार्ने। यहाँ धेरैजना, धेरै अघिदेखि धेरैजना धेरै पुर्खाहरूको यहाँ दाह संस्कार भइसक्यो र ती सबैको नाममा चाहिँ उहाँहरूको वैकुण्ठवासको कामना गर्दै उहाँहरूको नाममा यहाँ चाहिँ सबैको साझा कार्यक्रम पितृ उद्धारार्थको निमित्त चाहिँ यो भागवत कार्यक्रम हुन गइरहेको छ। यदि हुनेले, यदि पैसा छ खर्च गर्न सक्ने हुनेले आफ्नो घरमा सकेको पूजापाठ गर्ने, एकाहा लगाउने, भागवत लगाउने, पितृहरूको नाममा बत्ती बाल्ने, लाखबत्ती बाल्ने कार्य गर्नुभएको छ पितृहरूको नाममा भने यहाँ केही नहुने पनि हुनुहुन्छ। जबकि यहाँ आएर यो आँसी खोलाको दोभान, यो मरणघाटमा आएर आफ्ना परिवारका सदस्यजीहरूको दाह संस्कार गरेर घर फर्केर जानुभयो, तर उहाँहरूको नाममा चाहिँ पितृहरूको नाममा गर्नुपर्ने कर्महरू उहाँहरूले गर्न सक्नुभएको पनि हुनसक्छ, उहाँहरूसँग त्यो खर्च पनि नहुन सक्छ भने त्यस्ता पनि हुनुहुन्छ। उहाँहरूको लागि पनि यहाँ आउँदा केही गर्न परेन, निःशुल्क पितृहरूको नाममा हवन गर्ने, कथा सुन्ने, पारायण गर्ने, यहाँ आएर बत्ती बाल्ने ती कार्यहरूमा सहभागी गराउन सकिन्छ भन्ने उद्देश्यबाट सबैजनालाई, सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी धादिङवासीहरूलाई हामीले आह्वान गरेका छौँ। यसपटक आँसी खोलाको दोभानमा जाउँ, पितृ उद्धारार्थको निमित्त यो भागवत कार्यक्रममा सहभागी बन्दै 21 कुलका पितृहरूको नाममा बत्ती बाल्ने कार्यक्रममा हरेक टोल टोलबाट, नगर नगरबाट जागौँ। यो पहिलो पटक, इतिहासमा पहिलो पटक यहाँ कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रम धादिङ जिल्लाकै पहिलो र नमुना ऐतिहासिक कार्यक्रमको रूपमा यो अगाडि बढिरहेको कुरा मैले सबैलाई जानकारी गराउन चाहेँ र हाम्रो यो विभिन्न मिडिया मार्फत, हाम्रा पत्रकारज्यूहरू मार्फत चाहिँ यो कुरा सबैतिर जानकारी प्राप्त होस्। जुन यहाँ जति पनि आएर दाह संस्कार गर्नुभयो र जति पनि यहाँ आएर दाह संस्कार गर्नुभयो तर यहाँ आएर पछि आएर कर्म गर्नु भ्याउनु भएको छैन भने अब आउनुहोला, हामी यहाँ आएका छौँ, यहाँका पितृहरूको नाममा यहाँ भागवत कथा हुँदैछ, सबैजना पाल्नुहोला। यो कुरो अनुरोध गर्दै जो जो यहाँ आए पनि दाह संस्कार अथवा यहाँ नगरे पनि अन्यत्र स्थलमा दाह संस्कार गर्ने जो जो परिवार हुनुहुन्छ भने पनि आउनुहोला, यहाँ आएर पितृको नाममा यहाँले आएर कर्म गर्न सक्नुहुन्छ। यो कुरो सबैमाझ जानकारी गराउन चाहन्छु भन्दै सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यो कार्यक्रममा सहभागी भई यो कार्यक्रमलाई सफलीभूत तुल्याउनको निमित्त सबैजना पाल्नु हुनको लागि हार्दिक आह्वान र निमन्त्रणा गर्न चाहन्छौँ। कार्यक्रम भोलि 23 गतेबाट 30 गतेसम्म यहाँ धार्मिक महोत्सव कार्यक्रम आँसी खोलाको दोभान मरणघाटमा हुन गइरहेको छ। यसमा चाहिँ बिहान 8 बजेबाट यही आँसी खोला दोभानबाट मरणघाटबाट कलश यात्रा शुभारम्भ हुनेछ। सबैजना भक्तजनज्यूहरूलाई बिहान 8 बजे यहाँ आउनको लागि अनुरोध गर्दछौँ, यहाँ भेला हुनको लागि अनुरोध गर्दछौँ। यहाँबाट कलश यात्रा शुभारम्भ हुँदै हामी सिरान बजार जहरे बरसम्म पुग्छौँ। त्यहाँबाट फेरि पुनः फर्केर कलश यात्रामा, शान्ति कलश यात्रामा सहभागी भई हामी यहीँ आएर कलश राख्छौँ। त्यसपछिबाट यहाँका मेयर साहबज्यूबाट चाहिँ कार्यक्रम उद्घाटन भएर भोलिको कार्यक्रम सकिनेछ। अब यसबाट उठेको रकमको व्यवस्थापन जुन परिवारमा चार धाम निर्माण हुँदैछ र यहाँलाई सबैलाई सर्वविदितै जानकारी छ। जुन चार धाम निर्माण गर्ने क्रममा त्यहाँ अहिले विशाल लक्ष्मीनारायण भगवानको मन्दिर बनेको छ। परिवारमा बन्दै गरेको धाम तपाईँ हामी धादिङवासीको त्यो भोलिको दिनमा त्यो धार्मिक सम्पदा, त्यो सम्पत्ति हो।
त्यो हुनाले गर्दा त्यो ठाउँलाई पनि विकास गर्नुपर्ने तपाईँ हाम्रो आवश्यकता छ। म पनि धादिङवासी, तपाईँ हामी सबै धादिङवासी र त्यहाँ बन्दै गरेको बन्ने गरेको चार धाम पनि धादिङमै बन्ने भएको हुनाले गर्दा यहाँ महायज्ञ लगाएर उठेको रकमबाट 60% खर्च कटाएर, महायज्ञबाट उठेको रकमबाट खर्च कटाएर 60% परेवाटारमा बन्दै गरेको धामलाई र बाँकी रहेको 40% यहाँ भएको मरणघाटलाई व्यवस्थित बनाउने, मरणघाट निर्माण गर्ने अथवा यहाँ के आवश्यकता छ, यो तिनैवटा वडा अध्यक्षज्यूहरूसँग कुराकानी भइरहेको छ। उहाँहरूकै राय सल्लाह सुझाव, यहाँका मेयर साहेबज्यूको राय सल्लाह सुझावबाट यो कार्यक्रम अगाडि बढिरहेको छ। उहाँहरूकै निर्देशन अनुसार यहाँ के आवश्यकता छ, के बनाउन सकिन्छ, यही मरणघाट व्यवस्थापनको निमित्त 40% रकम चाहिँ यहीँ खर्च हुनेछ। भागवत कार्यक्रमको जुन मैले पहिलो पटक सुरु गरेको यहीँ पशुपति मन्दिरबाट, जो यहाँहरू नै हुनुहुन्छ हाम्रा पशुपति मन्दिरबाट पाल्नुभएका, त्यहाँबाट सुरु गरेको पहिलो भागवत अहिले 106औँ भागवतमा यहाँ प्रवेश गर्दैछु। अब 108को नजिक नजिक पुग्न लाग्यो। त्यो हुनाले गर्दा फेरि आफ्नै जिल्लामा आउँ, आफ्नै ठाउँमा आएर केही गरौँ भन्ने उद्देश्यबाट यो ठाउँ जुन यही क्षेत्रमा पहिला पनि साङ्कोसकै पशुपति मन्दिरबाट सुरु गरेको र अब अहिले फेरि 106औँ कार्यक्रम यही साङ्कोसै वडा नम्बर 12मै र नजिकै यहीँ मरणघाटमा चाहिँ 106औँ अनुष्ठान यहाँ शुभारम्भ हुन गइरहेको छ। ल फेरि राखौँ है त। ल अब यहाँ बत्ती बाल्ने कार्यक्रममा बत्ती कसरी बाल्ने, हामीले घरबाट के के सामान लिएर आउने, सामग्री के के लिएर आएर चाहिँ यहाँ सहभागी हुने भन्ने कुराहरू धेरैजनाको जिज्ञासा रहेको छ। त्यसको निमित्त सक्नेले हुनेले 1.25 लाख बत्ती आफ्ना पितृहरूको नाममा यहाँ आएर बाल्न सक्नुहुन्छ। यसको निमित्त धेरैजनाले नाम दर्ता गरिसक्नु भएको छ। ठाउँ ठाउँबाट फोन गरेर मेरो परिवारको नाममा, मेरा पितृहरूको नाममा चाहिँ 1.25 लाख बत्ती बाल्ने भएर धेरै नाम दर्ताहरू गर्ने क्रम जारी छ। यो कार्यक्रममा धेरै धेरै बत्ती बाल्ने र नहुनेले, यदि नसक्नेले 21,000 बत्ती अवश्य बाल्ने र त्यो पनि सकिएन भने यथाशक्य बत्ती कति सकिन्छ आफ्ना पितृहरूको नाममा मैले यति बालेँ भनेर यहाँ गुरुहरूले मन्त्र पढ्नुहुनेछ। विधि विधानपूर्वक मन्त्रसहित आफैले सङ्कल्प गरेर यहाँ बत्ती बाल्न पाइन्छ। घरबाट बत्ती लिएर आउने, यहाँ आएर बाल्ने। र अर्को कुरा भनेको हवन गर्नको लागि चाहिँ आफ्ना पितृहरूको नाममा हवन गर्नको लागि घरबाट के छ, तिल चरु आफ्ना घरमै आफूले निर्माण गरेर आफूले साथमा लिएर आएर आफ्नै घरको तिल चरु लिएर आएर यहाँ हवनमा सहभागी बन्न सक्नुहुन्छ, यहाँ आएर हवन गर्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँ 84 कार्यक्रम पनि यदि जसलाई 84 गर्न इच्छुक हुनुहुन्छ भने यो 84 पूजा पनि यहाँ गराइन्छ। आफ्नो घरमा 84 पूजा गर्न, आफ्नो घरमा तुलादान गर्न धेरै रुपियाँ खर्च लाग्छ। तर यो साझा कार्यक्रम, सबैको साझा कार्यक्रममा आएर यो कार्यक्रममा सहभागी हुँदा थोरै रुपियाँमा केही न केही त अवश्य लाग्छ, तर थोरै रुपियाँमा अथवा नहुनेहरूलाई निःशुल्क पनि यहाँ आएर जुन 84 पूजा गराउने कार्यक्रम पनि रहेको छ। हुनेले राम्रोसँग यहाँ लागेको जे शुल्क छ त्यो अनुसार गर्ने, नहुनेले केही पनि छैन भने निःशुल्क पनि हामी गराइदिन्छौँ। त्यो कार्यक्रमबाट यो अगाडि बढिरहेका छौँ। 84 पूजा पनि हुनेछ, तुलादान पनि हुनेछ। प्रत्येक परिवारबाट आफ्ना आमा बुवाहरूले सिक्का पैसाबाट तुलादानको व्यवस्था हुनेछ। यहाँहरू यहाँ आएर विधिपूर्वक गुरुदेवहरूबाट मन्त्र उच्चारणसहित तुलादानमा सहभागी बन्न सक्नुहुन्छ। घर घरबाट आफ्ना वृद्ध आमा बुवाहरूलाई यसपटक अवश्य तुलादान गराउँ, यो महान नारा पनि, मूल नारा पनि रहेको छ। त्यसै गरी 84 पूजा, तुलादान लगायत यहाँ विभिन्न धार्मिक कार्यक्रमहरू पनि रहने कुरा जानकारी गराउँदै मैले सबैलाई यो कुरा उद्घोष गराउँदै अब बिदा हुन चाहन्छु। जय जय श्री राधे, नमस्कार।